भदौ 1 गते बन्दैछ 90 वर्ष यताको शक्तिशाली राजयोग। यसै दिनमा संक्रान्तिको पावन दिन, नागपञ्चमीको पावन दिन, बुध आदित्य योगको निर्माण, शश नाम गरेको राजयोग, त्यस्तै गरेर रुचक नाम गरेको राजयोगसँगै तपाईको जीवनहरूमा 90 वर्ष यताको धन वर्षा योग प्राप्ति हुँदैछ र माता लक्ष्मीको कृपाले, माता लक्ष्मीको आशीर्वादले तपाईको जीवनहरूमा सुख, समृद्धि र सफलता प्राप्ति हुनेछ। जीवनहरूमा आकस्मिक धनलाभका क्षेत्रहरू बन्दै जानेछन् भने करियर क्षेत्रहरूमा ठूलो सफलता तपाईले प्राप्ति गर्न सक्नुहुन्छ। तपाईका ती हरेक अधुरा कामहरूलाई पूर्णतामा बदल्नको लागि यो भदौको महिनामा आगमन भइसकेको छ। मित्र अनि महानुभावहरू, अत्यन्त शक्तिशाली, अत्यन्त भाग्यशाली बन्दैछन् यी 5 राशि भएका व्यक्ति अनि महानुभावहरू। साक्षात् सूर्यदेवको कृपा र त्यस्तै गरेर शुक्रको कृपा, त्यस्तै गरेर केतु ग्रहको कृपाले विशेष गरेर शुक्रले सुख, समृद्धि, सफलतामा वृद्धि गर्दै जानेछ भने सूर्यले आत्मबलमा वृद्धि गर्दै जानेछ। सरकारी जागिरबाट तपाईलाई लाभ प्राप्ति हुँदैछ जानेछ भने शरीरलाई आरोग्यता प्राप्ति गर्दै जानेछ र सम्मानका पद प्रतिष्ठाहरू तपाईको जीवनहरूमा प्राप्ति गर्दै जानेछ। केतु ग्रहले तपाईका इच्छा सिद्धि सफलताहरू प्राप्ति हुँदै जानेछ भने र तपाईले हरेक ठाउँहरूबाट पनि तपाईलाई पूर्णतामा बदल्नको लागि पूर्ण शक्तिशाली योग निर्माण बन्नेछ, जसले तपाईको जीवनहरूमा आकस्मिक रूपमा धनलाभ, कीर्ति लाभ र हरेक क्षेत्रहरू रोगबाट निवृत्ति अथवा रोग लाभ, स्वास्थ्यमा लाभ, विविध क्षेत्रहरूबाट लाभको बाटो भने विशेष गरेर बनिरहेको छ। यहाँ विशेष गरेर यहाँ सिंह संक्रान्तिको दिनमा नागपञ्चमी मर्नु त एकदम अत्यन्त दुर्लभ महासंयोग भनेर भनिन्छ। यो दिन नागदेवताको पूजा गरेको खण्डमा, नागदेवतालाई स्मरण गरेको खण्डमा र साथसाथै अरू केही नगरे पनि स्नान गरेको खण्डमा पनि यो दिनमा विशेष लाभ प्राप्ति हुने गर्दछ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ महासंयोगमा, त्यस्तै गरेर सोमबारको पावन दिन भनेको छ, किनकि सोमबार भनेको अमृतीय बार हो। सोमबार भनेका जसका माता लक्ष्मीको बार हो। त्यसैले यो दिनमा गरिएका पुण्य काम, यो दिनमा गरिएका धार्मिक कृतिहरूले हाम्रो जीवनहरूमा लक्ष्मीको आगमन प्राप्ति हुने गर्दछ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ यो दिन विशेष गरेर नागपञ्चमी परेको छ। नागलाई स्मरण गर्ने हाम्रा तपाई वास्तु भन्नुहुन्छ, नागै हुन्। तपाईले कुनै पनि जुन तपाईको नाग देवता भनेका हामीलाई रक्षा प्रदान गर्ने र हाम्रो घरलाई सदैव सुरक्षा प्रदान गर्ने देवताको रूपमा पनि विशेष गरेर लिने गर्दछ र यो नाग देवताको अर्चन पनि विशेष शुभ मानिने गर्दछ। त्यस्तै गरेर विविध नक्षत्रहरू, शतभिषा नक्षत्रको पनि यो योग तपाईको लागि विशेष गरेर बनिरहेको छ र ग्रहको अनुकूलताले यहाँ बुध आदित्य योग, भद्र महापुरुष राजयोग, जसले धनलक्ष्मी जस्ता यी शक्तिशाली योगको निर्माण बनिरहेको छ, जुन 5 राशि भएका व्यक्तिहरूलाई निकै र अत्यधिक भने सफलता प्राप्ति हुँदैछ। ती 5 राशि कुन कुन रहेका छन् त? यी 5 राशिभित्र यदि तपाईँ पनि पर्नुभयो भने तपाईको लागि यो भदौको महिना निकै खास बन्नेछ, भाग्यशाली बन्नेछ र तपाईको लागि सफलताको एउटा छलाङ ल्याएर तपाईको लागि खुसी अनि उमङ्ग ल्याएर भने उपस्थित हुनेछ। मित्र अनि महानुभावहरू, ती कुन कुन राशि हुन् त ढिला नगरेर अब म बताउँदैछु। कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र यदि हाम्रो च्यानलमा पहिलोपटक जोडिनु भएको, पहिलोपटक भिडियोलाई हेर्दै हुनुहुन्छ भने जरुर हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला। भिडियोलाई जति सक्नुहुन्छ सेयरको बटनमा चेपेर सेयर पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। यहाँ धनलक्ष्मी राहु केतु बीचमा बृहस्पतिको अनुकूलताले तपाईको सोचेभन्दा राम्रो आम्दानी गराउनेछ। भद्र महापुरुष योगले बुध ग्रह बलियो भयो स्थितिमा रहने भएको कारणले गर्दा जसले रोकिएका कामहरू बन्ने र बौद्धिक क्षमताहरू राम्रो बन्ने, फसेको धन प्राप्ति हुने योग बन्दैछ। बुधादित्य योगले व्यक्तिहरूको एउटै राशिमा भएको कारणले गर्दा जसले बुद्धि क्षेत्रहरूमा, पढाइ लेखाइ क्षेत्रहरूमा, राजनीतिक क्षेत्रहरूमा र व्यापार अनि करियर क्षेत्रहरूमा उच्च सफलता प्राप्ति गर्ने राम्रो सकारात्मक पोइन्टहरू यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। जुन भाग्य चम्किने सबैभन्दा पहिलो राशि सुरु गर्नुभन्दा पूर्व केही तपाईलाई जानकारी गराउँदैछु मित्र अनि महानुभावहरू। जहिले पनि जे पनि जस्ता पनि योगहरू विविध प्रकारका बन्छन् भनेर वर्णन गरेको धेरै पनि तपाईले सुन्नु पनि भइसकेको होला, तर यो पनि वास्तविक हुने गर्दछ। जसले सच्चाइको साथमा, जसले विश्वासको साथमा यी कर्महरू गर्दछ, तपाईको एउटा लकले पनि राम्रो बाटो तपाईँ अगाडि बढिरहनु भएको छ। तपाईको उद्देश्य के हो, आफ्नो उद्देश्यलाई पूर्ण रूपमा तपाईले आत्मसात गरेर अगाडि बढ्नु भएको छ भने व्यक्तिहरूलाई पनि सफलता भने अवश्यमेव प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। यदि तपाईको लागि जुन सेक्टर हो, जुन लाइन हो, तपाईको जुन ध्यान जुन क्षेत्रतिर रहेको छ त्यही क्षेत्र नभएर अर्को त्यो क्षेत्रतिर यदि तपाईँ जानुभयो भने अवश्यमेव त्यो तपाईको लागि सुट गर्दैन अथवा तपाईको लागि त्यो राम्रो हुँदैन। जुन तपाईको लागि तपाईको सफलता भने तापनि त्यसबाट प्रतिफल भने असफलतातिर पनि लिइदिन सक्दछ। त्यसैले मेष राशि सबैभन्दा पहिलो राशि रहने गर्दछ। यहाँ मेष राशि हुने जातक जातिकाहरूका लागि यहाँ गजलक्ष्मी योग, धनलक्ष्मी योग, गजछाया योग।
र त्यस्तै गरेर बुधादित्य योग, त्यस्तै गरेर सिद्धि सफलता योगको कारणले गर्दा तपाईको जीवनहरूमा विशेष गरेर निकै फलदायी बन्नेछ, जसले लामो समयदेखि रोकिएका धार्मिक अनि बौद्धिक कार्यहरू पूर्ण सफल बन्दै जानेछन् र नयाँ लगानीको वातावरण राम्रो बन्नेछ। व्यापार व्यवसायबाट सोचेभन्दा बढी धन आर्जन गर्न सकिनेछ। निरन्तर रूपमा आफ्नो इच्छा आकांक्षाहरू परिपूर्णता प्राप्ति हुनेछन्। बिग्रेका सम्बन्धहरू बन्दै जानेछन्, जसले तपाईले सकारात्मक परिवर्तन तपाईको जीवनमा रहनेछ, जुन तपाईको लागि सबैभन्दा भाग्यशाली भन्ने राशि रहनेछ मेष राशि। मेष राशि हुने जातक जातिकाहरूका लागि भने यो सूर्यको गोचर र साथसाथै नागदेवताको कृपाले विशेष गरेर तपाईको भौतिक अभिलाषाहरू तपाईका पूर्णतामा बदलिनेछन् र कुलको आशीर्वाद र कुलको कृपा तपाईको जीवनहरूमा जरुर रूपमा बन्नेछ मेष राशि भएका जातक जातिकाहरूका लागि। अब दोस्रो राशि रहन गएको छ, यहाँ भाग्यशाली रहेको छ, शक्तिशाली रहेको छ मित्र अनि महानुभावहरू। हरेक राशिमा केही न केही चुम्बकीय गुणहरू हुने गर्दछ अथवा शक्ति हुने गर्दछ। त्यही शक्तिसँग जोडिएको राशि हो वृष राशि। र वृष राशि हुने जातक जातिका अनि व्यक्तित्वहरूका लागि पनि सामाजिक अथवा धार्मिक कार्यहरूमा रुचि बढ्दै जानेछ। नोकरीमा पदोन्नति अथवा प्रमोसन प्राप्ति हुँदै जानेछ। नयाँ जिम्मेवारी मिल्ने पावन समय रहेको छ र वैदेशिक क्षेत्रसँग जोडिएका तपाईका कामहरू सहजै टर्नेछन् अथवा विदेश यात्रा, वैदेशिक यात्राहरू तपाईको राम्रो बन्नेछ, सुन्दर बन्नेछ, सकारात्मक बन्नेछ। र विदेशका यदि प्रक्रियालाई अगाडि बढाउनु छ, यदि विदेश जानु छ, विदेशबाट घरतिर आउनु छ भने यस्ता प्रकारका कार्यहरूलाई अगाडि बढाउनु निकै शुभ मानिने गर्दछ। र व्यापार व्यवसायदेखि लिएर तपाईको जुन कृषि क्षेत्रहरूमा पनि तपाई लागेर आफ्नो कृषिबाट आफ्नो अर्थ उपार्जन गरिरहेका व्यक्तिहरूलाई कृषि क्षेत्रहरूबाट पनि राम्रो मुनाफा अनि राम्रो लाभ र राम्रो उन्नति प्राप्ति गर्ने पावन योगहरू पनि यहाँ जुन भदौको महिनामा देखिरहेका छन् र नागको पनि साक्षात कृपा बनिरहेको छ, जसले तपाईको घरमा सदैव सह बस्दछ। लक्ष्मीको कृपा भने जरुर रूपमा हुने गर्दछ मित्र अनि महानुभावहरू। जुन यो दिनमा भने विविध कर्महरू पनि विशेष गरेर गर्नुहोला। नागको पूजा गर्नु, नागको भक्ति गर्ने पावन दिन पनि रहेको छ। आफ्नो घरको मूल दैलोमा ढोकामा नागको फोटा अनि तस्बिरलाई ल्याएर त्यही चन्दन अक्षतहरूले नाग देवताको पूजा गर्ने पावन दिन पनि रहेको छ मित्र अनि महानुभावहरू। अब तेस्रो राशितिर जाँदैछु म, यहाँ रहेको छ मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाहरूका लागि पनि बृहस्पति र शनिको सकारात्मक प्रभावले तपाईको जीवनहरूमा विविध प्रभाव रहनेछ, जसले तपाईको धन क्षेत्रलाई विशेष राम्रो बनाउँछ। अथवा कोही धन फसेको थियो अथवा धन पाउनु पर्ने थियो, कसैलाई दिनुपर्ने थियो, त्यो वातावरण बनिरहेको थिएन तपाईको लागि भने अब तपाईको लागि त्यो आफूले प्राप्ति गर्ने ठाउँमा प्राप्तिको बाटो र यदि तपाईले कसैलाई दिनुपर्ने थियो भने त्यो समाधानको एउटा पाटो भने जरुर बन्नेछ, जुन तपाईको लागि आर्थिक पक्ष निकै बलियो देखिरहेको छ मिथुन राशि भएका जातक जातिकाहरूका लागि। परिवारमा पनि कुनै पनि माङ्गलिक यात्राहरूको अथवा माङ्गलिक योगहरूको शुभ कार्य सम्पन्न हुन सक्नेछ भने समाजमा व्यक्तिको मान बढ्नेछ, प्रतिष्ठा बढ्नेछ, तेजस्वी बन्नेछन्, ओजस्वी बन्नेछन्, ज्ञानवान बन्नेछन्, धनवान बन्नेछन् र समृद्धिवानको सूचीमा पर्नेछन्। मिथुन राशि भएका जातक जातिकाहरूका लागि पनि यो समय निकै फलदायी र विशेष शुभ अनुकूल फल प्रदायक रहेको छ। मिथुन राशि भएका जातक जातिकाले पनि ठूलो प्रगति गर्नेछन्, ठूलो सफलता प्राप्ति गर्नेछन्। लटरीहरू पर्ने, तपाईलाई चिट्ठाहरू पर्ने पनि पावन समय रहेको छ। यहाँ मिथुन राशि भएका जातक जातिकाहरूलाई कार्य सम्पन्नता प्राप्ति हुनेछ, जुन तपाईको लागि सबैभन्दा ठूलो सफलताको सिँढी रहेको छ। अब चौथो राशि जुन रहेको छ यहाँ मित्र अनि महानुभावहरू, जुन शक्तिशाली राशि हो र शक्तिशाली राशिमै परेको छ, जुन सिंह राशि। सिंह राशि हुने जातक जातिकाहरूका लागि सिंह राशिमा नै सूर्यको गोचर र त्यस्तै गरेर मूल त्रिकोण राशिमा सूर्यको गोचर भएको कारणले गर्दा तपाईलाई विशेष गरेर आत्मविश्वास बढ्ने, पराक्रम निकै बढेर जाने, सरकारी अथवा प्रशासनिक क्षेत्रहरूबाट रोकिएका कामहरू तुरुन्त सुल्झेर जानेछन् र व्यापारहरूमा नयाँ सम्झौताहरू, व्यवसायबाट विविध लाभहरू पनि तपाईको जीवनहरूमा विशेष गरेर प्राप्ति हुँदैछ। सिंह राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि चुनौतीहरू समापन हुँदै जानेछन् र समाधानको एउटा बाटो परिपाटो अवश्यमेव प्राप्ति गर्दै हुनुहुन्छ। कानुनी मामिलामा झमेलामा पर्नुभएको व्यक्ति हुनुहुन्छ भने तपाईले जरुर रूपमा सफाई प्राप्ति गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। कहीँ तपाईको फँसेको धन थियो भने धन प्राप्ति गर्दै हुनुहुन्छ। कुनै मित्रजनहरूसँग केही सम्बन्धहरूमा दरार भएका थिए भने त्यस्ता ती दरारहरू पनि हटेर जानेछन्। सम्बन्ध सुदृढ बन्दै जान्छ, कार्य राम्रो बन्दै जान्छ, जुन तपाईको लागि प्रगतिको महिनाको रूपमा पनि विशेष गरेर लिन सकिन्छ सिंह राशि भएका जातक जातिकाहरूका लागि। अब यो प्रस्तुतिको अन्तिम अनि भाग्यशाली अन्तिम राशि जुन रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने जातक जातिकाहरूका लागि पनि यो समय निकै लाभयुक्त रहेको छ, जसले भूमि, भवन अथवा सवारी साधन जोड्ने इच्छा भएका व्यक्तिहरूका लागि यी तपाईँका घर घरेडीहरू किन्ने सुख सुविधाका साधनहरूलाई पर्याप्त मात्रामा उपलब्ध गराउने पावन समय पनि विशेष गरेर रहनेछ र नाग देवताले झनै तपाईँको घरमा कृपा प्राप्ति गरेर विद्युत अग्निबाट विशेष गरेर भयबाट निवारण प्रदान गर्नेछन्। घरमा सुख शान्ति र समृद्धिको आवास हुनेछ र कुलले सदैव आफ्नो रक्षा जरुर रूपमा प्रदान गर्नेछन् मित्र अनि महानुभावहरू। र पहिले गरिएका लगानीहरूबाट पनि अचानक ठुलो आर्थिक लाभ हुनेछ भने जस्तोसुकै चुनौतीहरू पनि हटेर जानेछ मित्र अनि महानुभावहरू। जुन वृश्चिक राशि भएका व्यक्तिहरूका लागि पनि यो भदौको महिनामा निकै सफलतादायक, उन्नतिदायक, भाग्योदय प्रदायक समय पनि विशेष गरेर रहेको छ मित्र अनि महानुभावहरू। यो समय तपाईँले पाउनुको लागि कैयौँ वर्षलाई तपाईँले कुर्नुपर्ने हुने गर्दछ। त्यसै कारणले गर्दा यो कैयौँ वर्ष कुरेर हामीले प्राप्ति गरेको र हामीले यो स्वागत गर्दै गरेको यो पावन दिनमा भने जरुरी कर्महरू गर्दै जानुहोला। तामाको लोटाबाट सूर्यनारायणलाई जल प्रदान गर्ने, सूर्यलाई नमस्कारहरू प्रदान गर्ने र त्यस्तै गरेर नाग देवताहरूलाई यो दिनमा विशेष गरेर तपाईँको घरमा आएका छन् नाग देवताहरूलाई पनि यो दुःख धेरै नदिने र नागको फोटो आफ्नो मूल दैलोमा अथवा द्वारमा राख्ने, घर परिवारहरूमा सबै रक्षाको कामना गर्ने जस्ता कर्महरू गर्नुभयो भने पनि साक्षात् नाग देवताको कृपा, कुल स्वरूप भइरहेका र वास्तुपुरुषको भगवानको कृपा र माता लक्ष्मीको कृपाले हाम्रो गृहमा धन धान्य सुख समृद्धि यश कीर्ति वैभव सदैव प्राप्ति भइरहने गर्दछ। हामी धनवान बन्दै जानेछौँ र हाम्रा कीर्ति सदैव फैलिँदै जानेछन्। राधे राधे।